साथीहरू, आज मङ्सिर 28 गते शुक्रबार, तर भिडियो चाहिँ मङ्सिर 27 गते बिहिबार साताको अन्तिम दिनको हामी प्रस्तुत गर्न जाँदैछौँ। हिजो काम व्यस्तताका कारणले हिजोको नेप्से अपडेटसँग सम्बन्धित भिडियो तपाईँ समक्ष प्रस्तुत गर्न नसकेको हुनाले आज त्यो भिडियो लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। बुधबार करिब 46 अङ्क जतिले बढेको नेप्से इन्डेक्स बिहिबार पुनः 33.42 अङ्कले घटेर बन्द भएको छ। बुधबार 81 किन बढ्यो र बिहिबार 81 किन घट्यो, बजारमा के हुँदैछ, अबको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, के 2660लाई रिटेस्ट गर्न आएको हो बजार भन्ने बारेमा आजको भिडियोमा नेप्से इन्डेक्सलाई विकली एन्ड डेली वाइज विश्लेषण गर्नुको साथसाथै तपाईहरुकै अनुरोधमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था केलाउनुको साथसाथै यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी वर्तमान अवस्थामा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण शुक्रबारीय दिन आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, गत बिहिबारको नेप्सेको एनालाइसिस गर्नुभन्दा अगाडि नेप्सेलाई र सेयर बजारलाई सकारात्मक प्रभाव पार्ने एउटा न्युज तपाईहरु समक्ष प्रस्तुत गर्न जाँदैछु। शोधानन्तर स्थिति 2 खरब बढीले बचतमा 15 महिना बढीको वस्तु तथा सेवा आयात धान्ने सञ्चित भनेर राष्ट्र बैंकले हिजो मात्र एउटा रिपोर्ट प्रकाशन गरेको छ। यो रिपोर्टबाट बाह्य अर्थतन्त्र एकदमै सकारात्मक हुँदै गइराखेको अवस्था देखिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जब जब अर्थतन्त्र सबल बन्दै जान्छ तब तब सेयर बजारलाई पनि त्यसले एकदमै पोजिटिभ इम्प्याक्ट पारेको हामीले विगतका वर्षहरूमा देख्दै आइराखेका छौँ भन्ने कुरा यहाँबाट राखिसकेपछि गत बिहिबारको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फियर इन ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरूको सेन्टिमेन्ट ग्रिडीको 61.71 मा छ, तर सेन्टिमेन्ट स्लो मोसनमा घटिराखेको अवस्था यो फियर इन ग्रिड मिटरको सुईले देखाइराखेको छ भने गत बिहिबार नेप्से इन्डेक्स 2682.29 अङ्कमा आइपुगेको छ, 1.23% घटेको छ। सबै सब इन्डेक्स पनि घट्दै गर्दा त्यो दिन सबै सेक्टरहरू घटेका रहेछन्। म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड मात्रै बढेको रहेछ र सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर देखियो भने यता ब्याङ्किङ सेक्टर बुधबार एकदमै आकर्षक तरिकाले बढेको थियो र बिहिबार फेरि यो ब्याङ्किङ सेक्टरमा सेलिङ आउँदा समग्र नेप्से इन्डेक्समा असर पारेको कुरा हामीले बुझ्न सकिन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि बिहिबार टप गेनरमा टिबिसिएल परेको रहेछ, त्यस्तै गरी नारायणी परेको रहेछ, यो म्युचुअल फन्ड कुथेली बुखेरी, त्यस्तै गरी यो Bhugol energy, MSCL, Malung hydro power company limited एकदमै टप गेनरमा रहेछ, जुन कम्पनीको हामीले केही दिन अगाडि विश्लेषण गरेका थियौँ। त्यस्तै गरी यो मिडसोलो हाइड्रो पावर कम्पनी, MKSC माई खोला हाइड्रो पावर कम्पनी, MEHL र एउटा फन्ड चाहिँ टप गेनरमा रहेछन्। टप लुजरमा जानकी फाइनान्स रहेछ, यो IHL रहेछ, इमर्जिङ नेपाल रहेछ, यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, जोशी, GLBSL भनेको गुराँस लघुवित्त, KKS भनेको खानी खोला, TRS Pokhara finance, यो अप्पर युवा खोला लगायतका कम्पनीहरू टप लुजरमा रहेछन् भने यो दिन टप टर्नओभरमा जानकी फाइनान्स, सर्वोत्तम, जोशी, MSCL, UMRS, NUBL, Shivam, रिभर्सपल, NFS, VLUCL लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा फेरि हाइड्रो नै छ, फाइनान्स दोस्रोमा, डेभलपमेन्ट ब्याङ्क तेस्रो, माइक्रो फाइनान्स चौथो, म्यानुफ्याक्चरिङ पाँचौँ र छैठौँमा छ कमर्सियल ब्याङ्क पुगेको रहेछ। इन्भेस्टमेन्ट, लाइफ, नन लाइफ लगायतका सेक्टरहरू यो दिन टप सेक्टरमा परेका रहेछन् भने यो दिनको टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि यो दिन एकदमै डिमान्ड पक्ष बलियो छ, किन भन्दा 10वटा ब्रोकरहरूमध्ये 7वटा ब्रोकरको बाइङ छ, 58को बाइङ छ, 42को बाइङ छ, 39 बाइङ छ, 57 बाइङ छ, 17 बाइङ छ, 38 बाइङ छ, 44 बाइङ छ। सेलिङ खालि 34को सेलिङ रहेछ, 49को सेलिङ रहेछ र 45को सेलिङ रहेछ। यसरी बजारमा डिमान्ड पक्ष एकदमै स्ट्रङ छ भन्ने कुरा टप 10 ब्रोकरको फोर्सिटबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई गत बिहिबारको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा बिहिबार नेप्से इन्डेक्स 33.42 अङ्कले घटेको छ, जबकि बुधबार चाहिँ 45.89% बढेको थियो र त्यसको भोलिपल्ट मजाको बेरिस क्यान्डल फर्मेसन भएर यो हप्तालाई बिदा गरेर बजारले बन्द गरेको छ। र यो बुलिस क्यान्डलको हाई 2715.71 थियो र हामीले गत बुधबारको भिडियोमा के भनेका थियौँ भने बजारले साँच्चीकै अपट्रेन्ड समात्नको लागि अथवा बाई कन्फर्मेसन दिनको लागि बिहिबार चाहिँ योभन्दा हाईमा गएर बुलिस क्यान्डल अथवा ग्रिन क्यान्डल फर्मेसन भएर बन्द दिनुपर्छ भनेर भनेका थियौँ। कम्तीमा पनि 2720 भन्दा माथि बन्द दियो भने ज्यादै राम्रो हुन्छ अनि तपाईँहरूले मजाले बाई गर्न सक्नुहुन्छ र त्यस पछाडि यो रेसिस्टेन्टलाई पनि यसपालि तोड्न सक्ने सम्भावना रहन्छ भनेर भनेका थियौँ। तर यो दिन इन्ट्राडेमा त 2730.31 सम्म पनि पुग्यो। लो यो दिन कतिसम्म आएछ त भन्दा 2678.89 के अरे 09 सम्म पनि आएको रहेछ, तर क्लोजिङ 2682.29 मा दिएको छ, 2680 भन्दा माथि नै क्लोजिङ दिएको छ। अब यो हामीले के बुझौँ त भन्दा टेक्निकल भाषामा यो जुन स्ट्रङ सपोर्टबाट बजार यो बुलिस क्यान्डल सहित उठिसकेपछि त्यही सपोर्टलाई फेरि एकचोटि रिटेस्ट गर्न आएको हो कि भनेर बुझिन्छ। तर रिटेस्ट गर्ने भनेको यस्ता प्रकारका रेसिस्टेन्ट ब्रेकआउट गरिसकेपछि माथि गएर फेरि एकचोटि यो रेसिस्टेन्टमा टच गर्न आयो भने त्यसलाई रिटेस्ट भनिन्छ, अथवा यस्ता प्रकारका सपोर्टहरू तोडेर फेरि एकचोटि माथि गयो भने रिटेस्ट भनिन्छ। अहिले चाहिँ यही 60मा टच गर्न आएको हो कि भनेर हामीले भन्न सक्छौँ, किन भन्दा यो एरियामा अब बजारको के छ भने स्ट्रङ सपोर्ट छ। 2660देखि 2690मा एउटा क्यान्डलस्टिकको सपोर्ट र रेसिस्टेन्टको जोन छ। त्यस्तै गरी यी दुईटा क्यान्डल अनि यो क्यान्डल र यति यतातिरका तीनवटा क्यान्डललाई आधार मानेर खिचिएको एउटा सपोर्टको स्ट्रङ ट्रेन्ड लाइन पनि यहीँनिर पर्दछ। त्यसकारण अबको बजारको सपोर्ट भनेको यही 2660 नै हो भन्ने हामीलाई लाग्दछ। यहाँभन्दा तल गयो भने अलि डेन्जर हुनसक्छ बजारमा। अब अर्थतन्त्रका बाह्य सूचाङ्कहरू पुरै पोजिटिभ भइराखेका छन्, ब्याङ्कमा पैसाको फालाफाल छ, खालि लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन। केही मिडियाहरूले विभिन्न आतङ्क मचाउने तरिकाले न्युजहरू फालिदिँदाखेरि सरकार विघटन हुँदैछ, अमेरिकाले सरकार विघटन गराउँदैछ, भारतले सरकार विघटन गराउँदैछ भनेर सेयर बेचेका मान्छेहरूसँग केही पैसा लिएर हो वा किन हो त्यस्ता नकारात्मक न्युजहरू, कपोकल्पित न्युजहरू फालिदिँदाखेरि लगानीकर्ताको सेन्टिमेन्टमा ठुलो धक्का लागेको अवस्था देखिन्छ र केही बेचेका अपरेटरहरूले अथवा ट्रेडरहरूले पनि त्यस्ता न्युजहरू लेखाउने हाम्रो देशको ट्रेन्ड छ। त्यसले गर्दाखेरि बजारमा अलिकति लगानीकर्ताको सेन्टिमेन्ट बढ्न सकेको छैन। नभए अरू कुराहरू अर्थतन्त्रका सूचाङ्कहरू, त्यस्तै गरी राष्ट्र बैङ्कको जुन पैसा दैनिकको जुन खिचाइ छ सिडी रेसियोलाई हेर्दाखेरि बजार माथि नै जाने अवस्था छ। किन भन्दा ब्याजदर अब यो महिनाको लागि पनि पक्कै घटेरै आउनेछ। त्यस पछाडि बजारले फेरि आउने साताको सोमबार चाहिँ यो क्यान्डललाई टपेर माथि दिएर क्लोजिङ दियो भने मजाले अपट्रेन्ड समात्न सक्छ। अब तपाईँहरूले बाई कन्फर्मेसनको लागि त यो क्यान्डलभन्दा माथि नै जानु पर्यो, बजार कम्तीमा 2730 भन्दा माथि क्लोजिङ दियो भने अति राम्रो हुन्छ। अब हामीले वान क्यान्डल स्टिक र प्राइस एक्सनलाई आधार मानियो भने यो क्यान्डलभन्दा माथि जानुपर्छ र यो जुन बटम लागेको क्यान्डल थियो 2660 त्योभन्दा तल गयो भने स्टप लस हान्ने भन्छ टेक्निकल ल्याङ्ग्वेजमा। तर यो सेक्टरको हामीले के अरे यो चाहिँ हामीले नेप्सेको विश्लेषण गरेका छौँ, तपाईँले आफ्नो स्टकमा त्यसरी पोइन्ट राख्न सक्नुहुन्छ के अरे स्टप लसको। यस्तो अवस्था यो नेप्सेलाई यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब यहाँबाट सोमबारबाट फर्क्यो भने यतातिर फेरि एउटा चटानी परो छ 2780 देखि 2815 को एरियामा धेरैचोटि सङ्घर्ष गरेर यो क्यान्डल एकदमै बेरिस क्यान्डल फर्मेसन भएर अनि बजार झरेको थियो। अहिलेसम्म बजारको के छ भन्दा higher high higher low maintain गरेकै छ, किन भन्दा यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि थियो, यो र यो लो इक्वल लो बनायो, लोवर लो अझसम्म बनाएको छैन, तर हायर हाई पनि बनाउन सकेको छैन। अब यहाँबाट सोमबारबाट बजार फर्क्यो भने हायर हाई बनाउला, यसपालि यो रेसिस्टेन्टलाई पनि तोडेर बजार 3000 को यात्रामा लम्केला। नभए योभन्दा तल 2660 भन्दा तल गयो भने फेरि अलिकति नेगेटिभ बजारमा पर्न सक्छ। एउटा सेन्टिमेन्टबाट बजार चल्ने, लगानीकर्ताको मनोबल कमजोर हुँदाखेरि अरू कुराहरू सबै सकारात्मक हुँदा हुँदै पनि बजार घटेको हामीले इतिहासमा पाइराखेका छौँ। तर त्यस्तो मनोबल नकारात्मक बनाउनु पर्ने कुनै पनि कारण अहिले छैनन् भन्ने हामीलाई लाग्दछ। ल मानौ यो सरकार विघटन भयो, अर्को सरकार त बन्ला नि, अर्को सरकार बनेर सरकारका अर्थमन्त्री जोसुकै भए पनि अब सेयर अनप्रोडक्टिभ सेक्टर हो, जुवागर हो भनेर डाइरेक्ट भन्न सक्ने अवस्था छैन, किनभने 60 लाखभन्दा बढी नेपाली नागरिकहरू यो बजारमा आबद्ध छन्। भोलि 84को चुनावमा त्यस्तो नकारात्मक कुरा गर्ने, शेयर बजारबारे विरोध गर्ने कुनै पनि पार्टी र नेतालाई चाहिँ चुनावमा लगानीकर्ताका आफन्तहरू लगानीकर्ताहरूले देखाउने छन् भन्ने हामीलाई लाग्दछ। त्यसकारण कुनै पनि पार्टीले आएर अप्रत्यक्ष रूपमा शेयर बजारको विरोध गर्न सक्ने अवस्था अहिले छैन भन्ने कुरा पनि राख्न चाहन्छु। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अब यो लोबाट यो अहिलेको लेटेस्ट हाई जुन 2795.78 को हाईबाट यो सपोर्ट लाइन तानेर हेर्दाखेरि यसभन्दा अगाडि 0.382बाट बजार फर्किएको थियो। यो क्यान्डलले 0.236लाई पनि तोडेर माथि गएको थियो, तर एक दिन पनि टिक्न सकेन। बजारमा लगानीकर्ताको मनोबल खस्काउने न्युजहरू फालिदिँदाखेरि, लगानीकर्ताको मनोबल खस्किँदाखेरि, ब्याङ्किङ सेक्टरमा सप्लाई आउँदाखेरि यो दिन फेरि बेरिस क्यान्डल फर्मेसन भएको छ। म्याक्सिमम घट्यो भने 0.382 नै हो अबको स्ट्रङ सपोर्ट, किन भन्दा यतातिर पनि यहाँबाट फर्किएको थियो, यता पनि यहाँबाट फर्किएको छ। फेबोनासीबाट हेर्दाखेरि त्यही हामीले के देखिरहेका छौँ भन्दा 2660 म्याक्सिमम घटाइ भयो भने। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनमा गएर क्यान्डल ठोकिएको अवस्था देखिन्छ। बेसलाइन भनेको एकदम स्ट्रङ रेसिस्टेन्ट पनि हुन्छ। बेसलाइनभन्दा माथि क्यान्डल आइतबार बन्यो भने बजारले चाहिँ अपट्रेन्ड समात्छ, त्यसपछि 2800को लाइनमा बजार लम्किन सक्ने अवस्था रहन सक्छ भने यता सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको चाहिँ यो कन्भर्जन लाइन र यो एकदमै कन्भर्जन लाइन र बेस लाइन पुरा टच गरेर बेरिस क्रसओभर गरेको पनि छैन, बुलिस क्रसओभर गरेको पनि छैन। कन्भर्जन लाइनबाट त्यस्तो नेगेटिभ छैन, तर क्यान्डलहरू अझै पनि क्लाउडमा छन्, क्लाउड मजाले फोकिराखेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन भन्ने कुरा यहाँबाट राख्न चाहेँ। अब यसको रेसिस्टेन्ट भनेको त्यही 2788देखि 2795मा चुकुलले रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट 2661.21तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भने हाइलोबाट हेर्दाखेरि यस्तो अवस्था छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु चुकुलबाट। र हामीले गत बिहिबार यो गएको हप्ताको अन्तिम कारोबार भएको हुनाले हामीले विकलीबाट पनि नेप्सेको विश्लेषण गर्न खोज्दैछौँ। विकमा चाहिँ एउटा नेगेटिभ कुरा के देखियो त भन्दा मिडल ब्यान्डमा 2 हप्ता 3 हप्तासम्म सपोर्ट लिएको थियो यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डलले, तर यो गएको हप्ता चाहिँ मिडल ब्यान्डलाई तोडेर क्यान्डल चाहिँ तल बनेछ, मिडल ब्यान्ड रहेछ 2715.60मा, तर बन्द कतिमा दियो त भन्दा यो गएको हप्ता 2682.29 भनेपछि मिडल ब्यान्डलाई छोडेको त छैन, तर मिडल ब्यान्डभन्दा तल क्यान्डल गएको रहेछ। आउने हप्ता बजार पोजिटिभ भयो भने यहीँबाट उठ्छ, यदि आउने हप्ता बजार नेगेटिभ भयो भने फेरि लोवर ब्यान्डसम्म पनि आउने सम्भावना हुनसक्छ भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन। यस्तो अवस्था यो बलिन्जर ब्यान्डबाट देखिन्छ। भोल्युम एकदमै गएको हप्ता चाहिँ सेलिङको भोल्युम छैन, एकदमै न्यून छ। जम्मा हप्ताभरिमा यो कतिको कारोबार भएछ त भन्दा यसको चाहिँ 28 अरबभन्दा माथिको कारोबार भएको रहेछ, जबकि योभन्दा अघिल्लो हप्ता 45 अरबभन्दा बढीको कारोबार भएको थियो भन्ने कुरा राख्न चाहन्छु भने यता आरएसआई 60मा ठोकिएर खसेको छ। अब आरएसआईको एउटा सपोर्ट जोन भनेको यही हो, 53तिर देखिन्छ। अहिले चाहिँ 56.18 विकमा आइराखेको छ। विकबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। एमएसिडीको बार मधुरा बन्दै गइराखेकोमा यो हप्ता चाहिँ रातो बार लम्बिएको अवस्था छ, अझै सेलिङै छ भन्ने देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले यहीँ बुलिस क्रसओभर बेरिस क्रसओभर पुरै साइडवेज जस्तो चलेको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट फेरि पोजिटिभ रहेछ। मनी फ्लो 38.37मा आएर उठेर हप्तामा 54.75मा पुगेको रहेछ। मनी फ्लोबाट बजारमा यो गएको हप्ता पैसा इन्फ्लो भएको अवस्था यसले जानकारी गराउँछ भन्ने कुरा यो डेको चार्टबाट तपाईँलाई के अरे विकको चार्टबाट जानकारी गराइसकेपछि डेमा पनि मनी फ्लो इन्फ्लो नै छ। यता डेको बोलिन्जर बेन्डबाट हेर्दाखेरि मिडिल बेन्डलाई तोड्न सकेन, क्यान्डलले इन्ट्राडेमा त तोडेको थियो तर क्लोजिङ दिने बेलामा मिडिल बेन्डभन्दा तलै आएर क्लोजिङ दियो। अब कम्तीमा 2717.79 भन्दा माथि क्लोजिङ दियो भने बल्ल मिडिल बेन्ड तोड्न सक्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ भने भोल्युमबाट हेर्दाखेरि यो दिन बाइङको भोल्युम थियो, जबकि यो दिन सेलिङको भोल्युम थियो। बाइङको भन्दा सेलिङको भोल्युम अलिक बढी परेको छ। बजार घट्दा भोल्युम पनि बढ्छ भने त्यति राम्रो मानिँदैन, बजार घट्दा भोल्युम घट्छ भने त्यो राम्रो मानिन्छ। यो दिन चाहिँ अलिकति पेनिक भएको हुन् कि लगानीकर्ता भन्ने कुरा देखिन्छ। 6 अरब 14 करोडभन्दा माथिको भोल्युम परेको रहेछ। आरएसआई फेरि माथि ठोकिएर तल झरेको छ। अब डब्लु प्याटर्न बनाउँछ कि 40सम्म जान्छ भन्ने कुरा आउने सोमबारबाट मात्र थाहा पाइन सकिन्छ भन्ने कुरा राख्न चाहे भने यता MACD को जुन बेरिस क्रसओभर थियो त्यो भ्यालिडै छ, बार फेरि रातो बनेको छ। अब MACD को 12 डेज लाइन 1.43 मा आइपुगेको छ। अब जिरो लाइनभन्दा माथिबाटै यसरी उठ्यो भने एकदमै पोजिटिभ हुन्छ, जिरो लाइनभन्दा तल गयो भने अलि नेगेटिभ हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता चाहिँ स्टोकेस्टिक RSI 20 तिरै आइपुग्न लागेको छ, 20बाट फर्किन्छ वा जिरोमै आउँछ भन्ने कुरा आउने साताको कारोबारले निर्धारण गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। यसरी विकली रूपमा डेली रूपमा नेप्सेको विश्लेषण गर्दाखेरिको अवस्था तपाईहरु समक्ष हामीले प्रस्तुत गर्यौं। अब हाम्रो कुरालाई सुनेर मात्रै बाइसेलको डिसिजन नगर्नुहोला भन्ने अनुरोध गर्दै तपाईहरुले यो स्मार्ट वेल्थ भन्ने प्रडक्ट सब्सक्राइब गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, सस्तो प्रडक्ट खोज्दै हुनुहुन्छ भने यो तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो कोड प्रयोग गर्नुभयो भने यसमा पनि अझ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज चाहिँ यो तपाईहरुकै अनुरोधमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्थाको बारेमा जानकारी दिनुको साथसाथै यसको टेक्निकलबाट पनि विश्लेषण गर्न जाँदैछु। यो कम्पनीको पब्लिक सेयर 1.30 करोड युनिट 49% छ भने प्रमोटर सेयर 51% छ। 2 अरब 65 करोड यसले पुँजी पुर्याएको छ, जबकि नलाइफ इन्सुरेन्स सेक्टरले 2 अरब 50 करोड पुर्याउनु पर्ने बाध्यता छ। जुन नलाइफ इन्सुरेन्सको एउटा सीमा थियो त्यो सीमा उसले पुरा गरेको छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यसका विभिन्न की रेसियोबाट हेर्दाखेरि यो फर्स्ट क्वार्टरको EPS 17.36 रहेछ। त्यस्तै गरी एनुलाइज EPS पनि त्यति नै रहेछ, डिस्ट्रिब्युटेबल EPS त्यति नै छ। नेटवर्थ चाहिँ 209.62 छ, 200 भन्दा माथि भएको ज्यादै राम्रो हो। पी रेसियोबाट 47.63 छ, अब लाइफको अलिकति पी रेसियो हाई हुन्छ। PBV रेसियोबाट लगभग रियल भ्यालुतिरै छ। ROE 8.28 छ, 10 भन्दा माथि भएको राम्रो मानिन्छ। ROI त्यति राम्रो छैन भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता तपाईँको यो कन्फिडेन्स लेभल यो कम्पनीको न्युट्रल जोनमा रहेछ भने अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था त्यो गत बिहिबार देखिएन भने 35 नम्बर ब्रोकरले चाहिँ 1520 कित्ता बाई गर्दै गर्दा 22, 47, 42, 53 लगायतको बाई रहेछ भने सेल गर्नेमा 49ले 1100 कित्ता सेल गरेको रहेछ। 34, 56, 145 लगायतका ब्रोकरको सेल छ भन्ने कुरा राख्न चाहन्छु। र टप होल्डिङमा 8 नम्बरले 6.64 के अझै पनि नेट होल्डिङ गरेर बसेको रहेछ यो विगत एक महिनामा। 13, 58, 49, 29, 37 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा राख्न चाहन्छु। तपाईँले अलिकति पैसा पनि बढी तिर्छु र धेरै फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्न चाहन्छु भन्नुहुन्छ भने यो चुकुल एकदमै उत्कृष्ट प्याकेज लाग्दछ हामीलाई। यसका विभिन्न फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नलाइफ इन्सुरेन्सको अवस्था के छ भनेर यो मेरो लगानीको AI चार्टबाट विश्लेषण गर्दा एउटा सपोर्ट जोनबाट यो हायर लोबाट फेरि लोवर लो बनाएर उठ्न खोजेको रहेछ। यसले 12,400 देखि 12,700 मा यसको एउटा सपोर्ट जोन छ। यो दिन चाहिँ बेरिस क्यान्डल फर्मेसन गरेको रहेछ र अब यो SMMA 50 days line भन्दा माथि नै यसले क्लोजिङ दिन सफल भयो र यहाँबाट उठ्यो भने यसको रेसिस्टेन्स 13,280 देखि 13,770 मा छ भन्ने कुरा AI चार्टले देखाइराखेको छ। र AI चार्टको बाइलिस्टमा BNT यस्ता लगायतका कम्पनीहरू, MKSSC लगायतका कम्पनीहरू बाइलिस्टमा रहेछन्। MKSCले किन बाइलिस्ट देखायो भन्दाखेरि यसले यो तोडेर माथि गएको छ। 580 देखि 600 मा बेच्यो भने यसको चाहिँ 505 मा बाई गरेर 505 देखि 15 मा बाई गरेर 580 देखि 600 मा बेच्यो भने 1:6.50 रिस्क हुँदा रिवार्ड चाहिँ 6.50 हुन्छ भनेर स्पष्ट रूपमा बताइदिएको छ। सेल लिस्टमा 52वटा कम्पनी रहेछन्। सेल लिस्टका कम्पनीहरू त कम छन् भन्ने कुरा यो AI चार्टबाट जानकारी गराउन चाहे। तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो पनि एउटा तपाईँहरूको लागि अप्सन हुनसक्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला, 10% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि शिखर इन्सुरेन्स कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो डाउन ट्रेन्डमै छ, किन भन्दा यो हाई बनाएर यहाँ पुग्यो, यो लो बनाएर यो हाई बनायो, अनि लोवर लो बनाउँदा हायर लो, यहाँबाट हायर हाई बनायो, तर अहिले फेरि के बनाउन थाल्यो त भन्दाखेरि यो लो भन्दा तल गयो, लोवर लो बनाउन सुरु गर्यो।
त्यसबाट के बुझिन्छ भन्दा यो कम्पनीको अहिले डाउन ट्रेन्ड छ भनेर हामीले बुझ्न सकिन्छ। एउटा प्यारल च्यानल खिच्दाखेरि अब यो च्यानल यसको के हो त भन्दाखेरि मिडिल बेन्ड पहिलो सपोर्ट हो अनि लोवर बेन्ड चाहिँ दोस्रो सपोर्ट हो। अब यो कम्पनीको स्ट्रङ सपोर्ट भनेको 770 देखि 800 को एरियामा छ, किन भन्दा यहाँ धेरैचोटि पहिला पनि रेसिस्टेन्स लिएर माथि उठेको छ, यता सपोर्ट लिएको थियो र अहिले पनि त्यही सपोर्ट लिएला भनेर आशा गर्न सकिन्छ। र माथि जाँदा पहिला यो ट्रेन लाइनको जुन प्यारलको अप्पर बेन्ड तोड्नु पर्यो र एकदमै कन्फर्मेसन दिनको लागि 0.236 तोडेर अगाडि जानु पर्यो, जुन 853 तिर छ भने क्यान्डलस्टिकहरूको रेसिस्टेन्स भनेको 880 देखि 905 मा छ, जहाँ 0.382 पनि पर्दछ भने त्यस पछाडि अलिकति स्ट्रङ भनेको 0.618 हो, जुन 986 तिर पर्दछ र पहिलाको हाई भनेको तपाईँको 1120 मा पर्दो रहेछ, जुन 0.786 मा पनि पर्दछ। त्यही भएर हामीले 1045 देखि 1120 सम्म हामीले के गर्यौँ त भन्दा एउटा रेसिस्टेन्स जोन निर्माण गऱ्यौँ। क्यान्डलस्टिकको रेसिस्टेन्स जोन 1045 देखि 1080 मा छ भन्ने कुरा मैले विभिन्न टेक्निकल टुल्सबाट, फिबोनाचीबाट, ट्रेन लाइनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, अब अहिलेको सपोर्ट भनेको यही हो जहाँ प्यारलल लाइनको लोवर बेन्ड पनि सपोर्ट छ, 770 देखि 800 को एरिया सपोर्ट हो भनेर हामीले भन्न चाहन्छौँ। र यो यताबाट हेर्दाखेरि पनि यो चुक्लोबाट पनि 771 देखि 810 मा यसले सपोर्ट देखाइराखेको छ, रेसिस्टेन्ट 880 देखि 905 मा देखाइराखेको छ, ट्रेन लाइन यस्तो प्रकारको बनाएको छ। हाइलोबाट हेर्दाखेरि यसले अहिले के बनायो त भन्दा लोवर लो बनायो, हायर यहाँसम्म हायर लो नै थियो तर अहिले लोवर लो बनाएको अवस्था देखिन्छ, लोवर हाई र लोवर लो बनाएको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि गत बिहिबारको नेप्सेको अवस्था, नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा अब्बलै कम्पनी मानौँ, विगतको एउटा ब्लू चिप्स कम्पनी हो शिखर इन्सुरेन्स कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आउने दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, त्यस्तै गरी यी विभिन्न लिङ्कबाट हामीसँग जोडिएर सेयर कारोबारका कुराहरू सेयर गर्न चाहनु हुन सक्नुहुन्छ र यो फेसबुकको लिङ्कबाट यहाँ आउनुहोस्, फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस् अनि कुरा गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।